एलन मस्क सरलाई पनि लेटर गएको थियो, उनीहरूले क्लियरली म आउँदिनँ भनेर भन्यो।
सिधै आउँदै रिजेक्ट गर्यो।
रिजेक्ट गराएछ, सिधै रिजेक्ट गराएछ, त्यसमा कुनै यताउताको कुरै छैन, सिधै रिजेक्ट गरिदिएछ।
के कारण चाहिँ के रहेछ?
अब कसरी गर्ने? तपाईँसँग वातावरण हुनु पर्यो नि। आजै तपाईँको मैले बिहान न्युज पढिरहेको थिएँ, बिना लगानी सम्मेलन तपाईँको एलन मस्क अहिले भारत आउँदैछ होइन, अनि त्यहाँ टेस्लाको कारखाना खुल्छ। त्यो मोदी सरकारले त्यहाँ त्यो व्यवस्थापन गर्दैछ। प्रचण्डजीकै सबभन्दा खास साझेदारको रूपमा यहाँ सुनिन्थ्यो मिनबहादुर गुरुङलाई। अब मिनबहादुर गुरुङ जस्तोलाई भित्र हालेर तपाईँले के देखाउनु हो भने कि म ठुलो यहाँको गृहमन्त्री हो, चाहे प्रधानमन्त्री हो या राज्य सत्ता मेरो ठुलो हो। सुन्नुहोस्, अब के छ भने त्यो मिनबहादुर गुरुङलाई थुन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, इन्टरनेसनल मिडियाले त्यसको कभरेज गरेन होला कि नेपालमा यस्तो भइरहेछ भने? भनेपछि आज जुन एलन मस्क या मतलब मार्क जुकरबर्ग या जो पनि छन्, मतलब अब धेरै छन्, अब त्यतिको नाम मलाई थाहा छैन, चाहे गौतम अदानी हो चाहे मुकेश अम्बानी, उनीहरूलाई मतलब कसरी वातावरण यहाँ त्यो गर्ने कि आफ्नै।